सबैजनालाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ मैले गार्डन टु टेबल भिडियो लिएर आएको छु। मैले आज चाहिँ सबै गार्डनमै फलेको सब्जीहरू सिमी, त्यसपछि रायो साग, घिरौला अनि त्यसपछि भान्टाको चाहिँ अचार बनाएको छु। कति कुराहरू पकाएको भिडियो चाहिँ म आज बनाउन गइरहेको छु। सुरुमा चाहिँ मैले यो घिरौलाको सब्जी बनाउनको लागि एउटा घिरौला लिएँ। यो चाहिँ अलिकति ठुलो थियो, मैले चाहिँ छिप्पिएको होला कि भनेर अलिकति मनमा झुकझुक चाहिँ भइरहेको थियो, त्यही पनि मैले यसको पुरै बोक्रा निकालेँ। अलिकति कलिलो हुँदा चाहिँ बाहिरको मात्रै निकाल्न मिल्छ, तर मैले आज चाहिँ पिल नै गरेँ, तर हेर्दाखेरि यो छिपेको चाहिँ रहेन रहेछ काटेपछि हेर्दा। अनि त्यसको लागि मैले सुरुमा कराईमा घिउ राखेँ, त्यसपछि मेथी फुराएँ, अलिकति एउटा अकबरे खुर्सानी र बेसार मात्रै हालेर घिरौला राखेँ। एकदमै प्लेन सब्जी बनाउन आँटेको यो घिरौलाको। अनि यो चाहिँ रेसिपी मेरो एकजना बहिनीबाट लिएको, अनि त्यो चाहिँ मलाई एकदमै मन परेको हुनाले मैले यसरी धेरै पकाइरहेको छु यो चोटि चाहिँ। अनि त्यसपछि मैले अलिकति स्वाद अनुसारले नुन अनि मसला अलिकति राखेपछि अब चाहिँ यो लगभग घिरौला पाकेर रेडी भयो। घिरौला पछि चाहिँ म आज अब सिमी पकाउन गइरहेको छु। सिमी चाहिँ मेरो यो सिजनको पहिलो पटक पकाउन जाँदैछु। यो सिमीमा चाहिँ अलिकति किरा पनि लाग्ने भएको हुनाले यसलाई चाहिँ राम्ररी केलाएर अनि यसको भित्रको इभन गुटीहरू पनि कुहिएको हुनसक्छ, कहिलेकाहीँ चाहिँ किराले खाएको हुनसक्छ, त्यसलाई राम्ररी केलाएर अनि यसलाई चाहिँ राम्ररी पखालिसकेपछि अब चाहिँ म आज यो सिमी पकाउन जाँदैछु। सुरुमा चाहिँ तेलमा 5 फोरनहरू फुराइसकेपछि अनि त्यसपछि खुर्सानी प्याजहरू हालेर अलिकति ब्राउन हुन्जेलसम्म भुट्ने, र यो चाहिँ अरू नर्मल तरकारीहरू बनाए जस्तै नै हो। अनि त्यसपछि मैले आज चाहिँ आलु र सिमी पकाएँ र यसमा चाहिँ मैले घरमै फलेको टमाटरहरू हालेर पकाउँदैछु आज चाहिँ। अनि त्यसपछि यो छोपी छोपी पकाएपछि अब चाहिँ यो अलमोस्ट निकाल्नलाई रेडी भयो। यसमा मैले मसलाहरू पनि हालेँ, युजुअल स्पाइसेसहरू। र अब अन्त्यमा चाहिँ म घरमै फलेको यो भान्टाको अचार पनि बनाउन गइरहेको छु। यसको सब्जी चाहिँ अगाडिको चोटि खाँदा अलिक तितो हो कि जस्तो लाग्यो, त्यही भएर मैले यसलाई चाहिँ एयर फ्रायरमा पोलेर अनि त्यसपछि आज अचार बनाउन गइरहेको छु। र यो एयर फ्रायरमा पोलिसकेपछि यसको बोक्राहरू निकालेर मैले चाहिँ त्यही पोलेको लसुन, त्यसपछि अकबरे खुर्सानीहरू सबै पिसेर अनि त्यसपछि यसको अचार बनाउन गइरहेको छु। अब यो खास चाहिँ यसलाई मुस्ता पनि हुन्छ, तर मैले चाहिँ त्यही नै पिसेँ। र यो अन्तिममा चाहिँ सबै हालेर पिसिसकेपछि त्यस्तो धेरै मसिनो पनि बनाइनँ मैले, अलिकति चङ्की नै थियो। अब सबै मिक्स गरेर त्यही नै कुटिसकेर सबै मिसाइसकेपछि चाहिँ मैले यसलाई अब निकालेँ। अनि अन्त्यमा चाहिँ सबै निकालिसकेपछि चाहिँ मैले त्यसमै अलिकति तोरीको तेल हालेँ, मैले जुन चाहिँ अगाडि हाल्न बिर्सेछु। ल आजको लन्चको लागि चाहिँ आफ्नै बारीमा उत्पादन भएको सब्जीहरूबाट बनाएको थाली रेडी भयो। ल खाएँ है त।